बजेट भाषणमा विशेष प्राथमिकताको घोषणा भए पनि दार्चुला-टिंकर सडकका लागि अपेक्षाभन्दा यस वर्ष पनि निकै कम बजेट विनियोजन भएको छ। नेपालको उत्तरी सीमा क्षेत्र ब्यास गाउँपालिका हुँदै टिंकर नाका जोड्ने सामरिक महत्त्वको दार्चुला-टिंकर सडकका लागि आगामी आर्थिक वर्ष 2083/८४मा सरकारले १२ करोड ९९ लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। यद्यपि सो बजेट गत वर्षको बजेटभन्दा दोब्बरले बढी हो। जेठ 15 गते संघीय संसदमा बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले महाकाली करिडोर अन्तर्गतको दार्चुला-टिंकर सडकको ट्र्याक निर्माण कार्यलाई विशेष प्राथमिकतामा राखिने बताउनु भएको थियो। तर बजेट वितरण गर्दा उक्त सडकका लागि अपेक्षाभन्दा निकै कम बजेट विनियोजन गरिएको भन्दै स्थानीय निराश बनेका छन्। सामरिक महत्त्व बोकेको दार्चुला-टिंकर सडक निर्माणले अपेक्षित गति लिन नसक्दा सीमावर्ती क्षेत्रका नागरिक अझै सडक सञ्जालबाट टाढै रहेका छन्। निर्माण सुरु भएको 18 वर्ष बितिसक्दा पनि पर्याप्त बजेट अभावका कारण सडकले पूर्णता पाउन सकेको छैन। नेपालतर्फ टिंकर नाकासम्म गाडी पुगाउन अझै 67 किलोमिटर सडक निर्माण गर्न बाँकी रहेको छ। दार्चुला-टिंकर सडकको निर्माणको जिम्मा आर्थिक वर्ष 2077/७८ देखि नेपाली सेनालाई दिइएको थियो। सेनाले ब्यास गाउँपालिकाको वडा नम्बर 3 तुषारपानीदेखि टिंकरसम्म 79 किलोमिटर सडक निर्माण गरिरहेको छ। आर्थिक वर्ष 2087/८८सम्म निर्माण सक्ने लक्ष्य राखिएको उक्त सडक अन्तर्गत हालसम्म 22.15 किलोमिटर सडक निर्माण भएको छ। हाल तुषारपानीदेखि दुमलिङसम्मको 12 किलोमिटर सडकमा गाडी समेत गुडिरहेको छ। सेनाले नयाँ आर्थिक वर्षमा निर्माण कार्यलाई गति दिन कम्तीमा ३५ करोड रुपैयाँ आवश्यक रहेको भन्दै सरकार समक्ष बजेट माग गरेको भए पनि त्यसअनुसार पर्याप्त बजेट विनियोजन हुन नसक्दा काम थप प्रभावित हुने चिन्ता व्यक्त गरिएको छ। सीमित बजेटका कारण सडक निर्माणको काम विगतदेखि नै अपेक्षित गतिमा अघि बढ्न नसकिएको सैनिक स्रोतको भनाइ छ। दार्चुला-टिंकर सडक केवल विकासको गति मात्रै नभई सामरिक महत्त्व, स्वाधीनता र सीमा क्षेत्रको उपस्थितिसँग समेत जोडिएको छ। ब्यास क्षेत्रका बासिन्दाले राज्यको उपस्थिति बलियो बनाउन तथा दुर्गम क्षेत्रमा आधारभूत सेवा विस्तार गर्नका लागि सडक निर्माणलाई प्राथमिकता दिन माग गर्दै आएका छन्। नेपालले आफ्नो आधिकारिक नक्सामा समेटेको कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्रसँग जोडिएको यस भूभागमा भारततर्फ भने पक्की सडक र अन्य संरचना निर्माणलाई तीव्र रूपमा अगाडि बढाइएको छ। टिंकर नाकासम्म सडक पुगेमा नेपाल चीन व्यापार विस्तार, त्रिदेशीय व्यापारिक सम्भावना, कैलाश मानसरोवर तीर्थयात्रा, पर्यटन प्रवर्धन तथा स्थानीय उत्पादनको बजार पहुँचमा उल्लेख्य सुधार आउने विश्वास व्यक्त गरिएको छ। ब्यास क्षेत्रको सामाजिक तथा आर्थिक रूपान्तरणका लागि पनि यो सडकलाई जीवनरेखाका रूपमा हेरिएको छ। दार्चुलाको दुर्गम ब्यास क्षेत्रलाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने यो परियोजना समयमै सम्पन्न हुन सके सीमा क्षेत्रको विकास, सुरक्षा तथा अन्तर्देशीय व्यापारका लागि नयाँ आधार तय हुने अपेक्षा गरिएको छ। तर बजेट अभावकै कारण निर्माण कार्यले अपेक्षित गति नपाउँदा त्यस क्षेत्रका नागरिकले वर्षौंसम्म सडक सुविधाको प्रतीक्षा गर्नुपर्ने अवस्था रहने देखिन्छ। आर्थिक वर्ष 2078/७९ सालदेखि हालसम्म दार्चुला-टिंकर सडकमा 66 करोड 1 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। महाकाली करिडोर अन्तर्गत नेपाली सेनाले निर्माण गरिरहेको दार्चुला-टिंकर सडकको तुषारपानीदेखि टिङ्करसम्मको खण्डमा 79 किलोमिटर निर्माण कार्य सेनाले गरिरहेको हो। उक्त सडक खण्डमा मात्रै ट्र्याक निर्माणको लागि सेनाले आर्थिक वर्ष 2078/७९मा 22 करोड 47 लाख रुपैयाँ बजेट पाएको थियो। यो हालसम्म उक्त सडकमा विनियोजन भएको सबैभन्दा धेरै बजेट हो। 2078 सालमा दार्चुलाबाट निर्वाचित सांसद गणेश ठगुन्ना सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो। त्यसपछि आर्थिक वर्ष 2079/८०मा 10 करोड 62 लाख रुपैयाँ मात्रै बजेट विनियोजन भएको थियो। त्यस्तै आर्थिक वर्ष 2080/८१मा 15 करोड 49 लाख, ८१/८२मा 9 करोड 1 लाख र चालु आर्थिक वर्ष 2082/८३मा 6 करोड 31 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। आगामी आर्थिक वर्षका लागि 12 करोड 99 लाख बजेट विनियोजन गरिएको छ। सामरिक महत्त्व बोकेको दार्चुला-टिंकर सडकमा पर्याप्त बजेट विनियोजन नहुनु दुःखद विषय रहेको दार्चुलाबाट निर्वाचित प्रतिनिधि सभा सांसद गणेश ठगुन्नाले बताउनुभयो। सरकारसँग यसअघि आफू क्याबिनेटमा हुँदा विनियोजन भएको सर्वाधिक बजेटभन्दा कम्तीमा 1 लाख मात्रै थपेर भए पनि रकम विनियोजन गर्न माग गरेको थिए, तर सरकारले कुरा सुनेन। बजेट भाषणकै क्रममा पनि अर्थमन्त्रीज्यूले विशेष प्राथमिकतामा राख्ने कुरा गर्नुभएको थियो, तर बजेट विनियोजन गर्दा भने उपेक्षा गरिएको छ, उहाँले भन्नुभयो। सांसद ठगुन्नाले आफू सरकारमा हुँदा महाकाली करिडोर तथा दार्चुला-टिंकर सडकमा अहिलेसम्मको धेरै बजेट विनियोजन गरेको बताउनुभयो। ठगुन्ना 2077 पुस 10 देखि 2078 जेठ 21सम्म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रहनु भएको थियो। उक्त वर्ष महाकाली करिडोरमा 1 अर्ब 3 करोड र दार्चुला-टिंकर सडकमा 22 करोड 47 लाख रुपैयाँ बजेट विनियोजन भएको थियो।
त्यस्तै आर्थिक वर्ष 2079/८०मा महाकाली करिडोरमा 51 करोड 62 लाख रुपैयाँ, आर्थिक वर्ष 2080/८१मा 45 करोड 14 लाख रुपैयाँ, आर्थिक वर्ष 2080/८१मा 51 करोड 8 लाख रुपैयाँ र चालु आर्थिक वर्षमा सबैभन्दा कम 30 करोड 78 लाख रुपैयाँ बजेट विनियोजन भएको थियो। हरेक सरकारले भाषणमा विशेष प्राथमिकता दिने तर बजेटमा उपेक्षा गर्ने प्रवृत्तिले सुदूरपश्चिमको समृद्धिसँग जोडिएको महाकाली करिडोर दार्चुला–टिंकर सडकले अझै पूर्णता पाउन कैयौँ वर्ष लाग्ने देखिएको छ।